बेलायतमा हाम्रो देश नेपालको राजदूतावास रहेको ठाउँको नाउँ हल्यान्ड पार्क लन्डन हुन्। यो ठाउँ निकै संवेदनशील र निकै महँगो मूल्य पर्ने ठाउँ हुन्। यहाँ संसारकै निकै धनाढ्यहरू र अरू देशका एम्बेसीहरू रहेका छन्। यो किङ्स्टन प्यालेसको निकै नजिकैको ठाउँ हुन्। विगतमा हेरी र विलियम्स बसेका थिए यस दरबारमा। नेपाली दूतावास सन् 1863-65 मा बनेका हुन्। बाहिरबाट हेर्दा राम्रै देखिए तापनि भवनभित्रको अवस्था एक किसिमले भन्नुपर्दा लाजमर्दो नै छन्। पाइलै पाइलो मर्मत सम्भारको र सरसफाइको पर्खाइमा रहेका छन्। यो दूतावासलाई एकपटक बिक्री गर्ने हल्ला पनि चलेको थियो 10 करोड 100 मिलियन पाउन्ड अर्थात् सालाखाला नेपाली 18 अर्बमा। भित्रको दृश्य खिच्न हुने नहुने थाहा पाउन नसक्दा हामी भित्र गई हेऱ्यौँ तर तस्बिर खिचिएनौँ।
ए नेपालको एम्बेसी राजदूतावास। ल फेरि बोल। हजुर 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 भने कति बोलाएको?
नेपाली राजदूतावासको ठेगाना 12A Kensington Palace Garden London W8 4QA हुन्। राजदूतावास हेरी अब हामी दूतावाससँगैको प्रख्यात केन्सिङटन प्यालेस र गार्डनतिर लम्किँदैछौँ। केन्सिङटन प्यालेसको सुन्दर ढोका र निकै सुन्दर दरबार र पोखरी सहितको ठूलो रुखै रुखको घाँसे चौर गार्डन असाध्यै मनमोहक छन्।
थ्व छिगु ठ्याक्कै नेवाः फल्चा थें च्वं। फल्चा धाःसां पाइ मखु। थ्व राजकुमार, बेलायती राजकुमार राजकुमारी च्वनीगु दरबार।